कथा अनौठो मृत्यु संस्कार। म विद्यालय स्रोत केन्द्रको प्रशिक्षक भएको नाताले अमेरिकामा एउटा सामान्य स्कुलको भ्रमणमा निस्किएको थिएँ। शिक्षा विकास परियोजना मैले सुरु गरेको थिएँ र त्यसको अनुगमन गर्ने भनेर म डोनाको त्यो कक्षामा पुगेको थिएँ। डोनाको कक्षा नै मैले किन रोजेँ त्यो त आफैलाई थाहा थिएन, तर म डोनाले पढाउने चौथो कक्षाको त्यो सामान्य कोठामा रहेको एउटा डेस्कमा ढसमस्स बसेँ। कक्षा कोठा सामान्य थियो, जुन अरू अमेरिकी साधारण स्कुलमा हुने गर्छन्। विद्यार्थीहरू 5 लाइनमा राखिएको 6वटा डेस्कमा बसेका थिए। शिक्षकको डेस्क सबै विद्यार्थीहरूले देख्न सक्ने ठिक अगाडि थियो। कक्षाभित्र रहेको सूचना बोर्डमा विद्यार्थीका काम भनेर केही लेखिएको थियो। यसरी सरस्वती हेर्दा यो एउटा सामान्य स्कुलको सामान्य कक्षा कोठा थियो, तर त्यस दिन केही विशेष भइरहेको थियो भनेर विद्यार्थी र स्वयं शिक्षकको गतिविधि र उत्साहले देखाइरहेको थियो। अमेरिकाको मिचिगन राज्यको एउटा सानो सहरमा रहेको यो स्कुलमा शिक्षिका थिइन्। उनको रिटायर हुन अब 2 वर्ष मात्र बाँकी थियो। म कोठाको सबैभन्दा पुच्छारको डेस्कमा बसिरहेको थिएँ। सबै विद्यार्थी केही लेख्न व्यस्त भइरहेका थिए। म अलि ढिला पुगेकाले के लेख्दै थिए भन्ने मैले बुझिरहेको थिइनँ। मेरो छेउमा 10 वर्षीय एउटी छात्रा थिए। मैले छड्के नजरले उसले लेखिरहेको कुरा हेरिरहेको थिएँ। ऊ लेख्नमा मग्न थिए। म डटडट गर्न सक्दिनँ। म फुटबललाई धेरै पर पुग्ने गरी मजाले हान्न सक्दिनँ। म 3 सङ्ख्याको भाग बाहेक अरू भागा जान्न सक्दिनँ। म डेबीलाई साथी बनाउन सक्दिनँ। यस्ता चिजबिज लेख्दै गर्दा उसको आधा पेज भरिसकेको थियो र ऊ लेख्नलाई यति मग्न थिए कि रोकिने कुनै चान्स मैले देखिरहेको थिइनँ। मैले अलि लम्केर अरू केही विद्यार्थीले लेखिरहेको पनि हेरेँ। उनीहरू पनि उत्तिकै लगनका साथ लेखिरहेका थिए र उनीहरू पनि के काम गर्न सक्दैनन् भनेर लेखिरहेका थिए। म कान समातेर कुखुरो बन्दै 10 पटक उठबस गर्न सक्दिनँ। म क्रिकेट खेल्दा कहिले छक्का हान्न सक्दिनँ। म एउटा पनि बिस्कुट खान सक्दिनँ। यतिन्जेलसम्म मलाई विद्यार्थीको चर्तीकला थाहा भइसकेको थियो। उनीहरूको लेखन मलाई मन परिरहेको थियो। उता शिक्षिका डोना पनि लेख्दै थिइन्। मलाई डोनाले के लेख्दैछिन् भन्ने हेर्न मन लाग्यो। म परे निरीक्षक, मलाई रोक्ने कसले? अनि म डोनाको छेउमा उभिएर त्यो लेखनलाई हेर्दै थिएँ। म जोनको मम्मीलाई शिक्षक अभिभावक सम्मेलनमा आउनको लागि बाध्य पार्न सक्दिनँ। म छोरीलाई कारमा पेट्रोल हाल्न सिकाउन सक्दिनँ। म एलनसँग झगडा गर्न सक्दिनँ र उसले सधैँ मलाई जितिरहेको हुन्छ। यो देखेर मेरो मनमा केही कुरा खेल्यो, तर म कामको बीचमा उनीहरूलाई बिथोल्न चाहन्न थिएँ। म पुनः आफ्नो बसेको ठाउँमा बसेँ, तर मलाई लाग्यो विद्यार्थी र शिक्षक दुवै मिलेर किन म गर्न सक्दिनँ भनेर लेखिरहेका छन्। खासमा त म गर्न सक्छु भन्ने लेख्नुपर्ने हो। यस्तो सकारात्मक कुरा लेख्नाले नै विद्यार्थीको मनमा सकारात्मक विचार पलाउँछ। विद्यार्थीहरू अरू 10 मिनटसम्म लेखिरहे। कतिले त यस्तो लेख्दा लेख्दै 2 पेज भरिसकेका थिए। त्यसपछि डोनाले विद्यार्थीहरूलाई लेख्न बन्द गर्न भनिन् र आफूले पनि लेख्न छाडिन्। उनले भनिन्, ल अब तिमीहरू सबैले आफूले लेखेको एक पेज म गर्न सक्दिनँ भन्ने लेखलाई राम्रोसँग पट्याउ र यहाँ डेस्कमा राख। सबैले डोनाको भनाइलाई माने। डेस्कमा एउटा सानोतिनो पहाड तयार भयो। ती कागजलाई एउटा डब्बामा राखियो। पहिला विद्यार्थीको कागज र त्यसपछि उनले आफूले लेखेको कागज पनि डब्बामा हालिसकेपछि उनले डब्बाको मुख राम्रोसँग थुनिन् र त्यसलाई च्यापेर कक्षा कोठा बाहिर निस्किन्। विद्यार्थीहरू उनलाई पछ्याउन थाले र म पनि जिज्ञासुपूर्वक उनीहरूको पछि पछि लागे। अलि पर एउटा कोदालो थियो। डोनाले त्यो उठाइन् र स्कुलको अलि पर रहेको चौतारीमा लगिन्। चौरीको पनि सबैभन्दा पुच्छरको कुनामा पुगेपछि डोना र उनका विद्यार्थीहरू अडिए र पछ्याइरहेको म पनि अडिए। त्यस कुनामा डोना खाल्डो खन्न थालिन्। खाल्डो अलि ठुलो खनिन् ताकि आफूसँगै ल्याएको डब्बालाई पुर्न सकियोस्। डोनाले म गर्न सक्दिनँ भन्ने वाक्यलाई पुरेर सधैँका लागि अन्त्य गर्न चाहन्थिन्। उनलाई खाल्डो खन्न अन्य विद्यार्थीहरूले पनि सघाए। खाल्डो ठुलै भएपछि म गर्न सक्दिनँलाई हालियो र चाँडो चाँडो माटोले पुर्न थालियो। विद्यार्थीहरूले उनलाई सघाए। यो म गर्न सक्दिनँ भन्ने वाक्य चिहान थियो। चिहानमा म गर्न सक्दिनँलाई पुरेपछि 30 जना विद्यार्थीले एउटा साङ्लो बनाएर चिहान वरिपरि बसे। डोनाले भनिन्, ल मेरा भाइ बहिनी हो, अब सबैजना नजर झुकाएर म गर्न सक्दिनँको मृत्युको श्रद्धाञ्जली व्यक्त गरौँ। सबैले नजर झुकाएर डोनाले भनेझैँ बसे। साथीहरू, आज हामी म गर्न सक्दिनँको मृत्युको शोक मनाउन भेला भएका छौँ। डोनाको आवाजमा एउटा शक्ति थियो। जब यो यस धरतीमा र हाम्रो वरिपरि थियो तब यसले हाम्रो जीवनमा ठूलो प्रभाव पारेको थियो। यसले कसैलाई बढी त कसैलाई कम प्रभाव पारेको थियो, तर प्रभाव चाहिँ अवश्य पारेको थियो। यो कति शक्तिशाली छ भने यसलाई हर कहिले नाउँ लिन्छन्। यो त झन् जताततै छ, स्कुलमा, घरमा, समाजमा र देशभरि नै। अरू त अरू शक्तिशाली भनिएको हाम्रो देशको राष्ट्रपति भवनमा समेत यसले प्रभाव जमाएको छ।
केही बेर विद्यार्थीको अनुहारमा आफ्नो एक नजर दौडाइसकेपछि डोनाले फेरि थपिन्, आज हामीले म गर्न सक्दिनलाई चिहानमा पुर्यायौँ र उसको सम्झनामा एउटा स्मारक पनि बनाइसकेका छौँ। यसको मृत्युपछि उसका भाइबहिनी टुहुरा भएका छन्। उनीहरूलाई हामीले सम्हालेर हुर्काउनु पर्ने भएको छ र ती भाइबहिनीहरूको नाउँ हो म गर्न सक्छु, म गर्छु र म यसै बेलादेखि गर्छु। यी तीनजना आफ्ना दाइ जत्तिको लोकप्रिय त छैनन्, तर तिमीहरूको सहयोगले ती उत्तिकै लोकप्रिय हुन चाहिँ सक्छन्। अहिले यी तीनजना उति शक्तिशाली पनि छैनन्, तर तिमीहरूले सहयोग गर्यौ भने यिनले गर्न नसक्ने चिज केही हुने छैन। ईश्वरले म गर्न सक्दिनको आत्मालाई शान्ति प्रदान गरून्। म कामना गर्छु कि संसारका हरेक व्यक्ति म गर्न सक्दिन बिना नै जिउन सकुन् र जीवनलाई अघि बढाउन्। आमिन। डोनाले आफ्नो सानो भाषण सकिन्। यो सुनिसकेपछि चाहिँ म दङ्ग परेँ। मलाई थाहा भयो यो घटनाले यी विद्यार्थीको जीवनलाई यति बढी प्रभावित पार्नेछ र जीवनभर उनीहरूले यो दृश्य भुल्ने छैनन्। उनीहरू भरसक अब म गर्न सक्दिनँ भन्ने वाक्यलाई प्रयोग गर्ने छैनन्। यो काम प्रतीकात्मक थियो। हाम्रो जीवनको एउटा सार पनि म गर्न सक्दिनँ लेख्नु, उसलाई चिहानमा पुर्याउनु, गाड्नु र उसको सम्झनामा गरिएको एउटा भाषणपछि पनि डोनाको काम सकिएको थिएन। डोनाले सबै विद्यार्थीहरूलाई क्यान्टिनमा भेला हुन भनिन् र आफू पनि त्यहीँ पुगिन्। म बबु र उनीहरूलाई पछ्याउँदै क्यान्टिनसम्म पुगे। त्यहाँ उनीहरू बिस्कुट, चिया र जुस खाएर म गर्न सक्दिनको मृत्युमा मृत्युभोजको आयोजना गरियो। यो एउटा खुसीको क्षण जस्तो गरी मनाइँदै थियो। आफूसँग रहेको एउटा मोटो कागजमा डोनाले क्रिस्चियनहरूको चिहानमा राखिने स्मारक जस्तै गरी लेख्न थालिन्। उनले सबैभन्दा माथि लेखिन्, म गर्न सक्दिनँ। अनि त्यसपछि उनले फेरि तलपट्टि लेखिन्, मृत्यु, र त्यसपछि तल उनले मृत्युको मिति पनि लेखिन्, म गर्न सक्दिनँ, मृत्यु, 28 मार्च सन् 1980। उनीहरूको मृत्युभोज सकिएपछि कक्षा पनि सकियो। म पनि आफ्नो कार्यालय फर्किएँ। आज यो घटना घटेको वर्षौँ भइसक्यो र अझै पनि म सम्झिन्छु कि मृत्यु स्मारकको कागज डोनाको कक्षामा पुरै एक वर्षभरि टाँगिरह्यो। कुनै बेला यदि कुनै विद्यार्थीले कुनै पनि काम गर्न सक्दिनँ भन्यो भने डोनाले म गर्न सक्दिनँको मृत्यु भएको वर्ष र महिना अनि गते समेत भनिदिन्थिन्। तब उनीहरूलाई तुरुन्त आफूहरूले भाग लिएको त्यो मृत्युभोजको याद आउँथ्यो। त्यतिबेला डोनाका विद्यार्थीले एकै शब्दमा आफूले नसक्ने कुरा बताइरहेका हुन्थे र त्यो काम पुरा गर्न डोना प्राय कम्मर कसेर लागि परेकी हुन्थिन्। डोनाको म विद्यार्थी थिइनँ, बरु उनी चाहिँ मेरो विद्यार्थी थिइन्। तर त्यस दिन उनको कक्षामा गएर मैले एउटा महत्त्वपूर्ण शिक्षा पाएँ। आज पनि जब कसैको मुखबाट म गर्न सक्दिनँ भन्ने वाक्य सुन्छु तब मलाई चौथो कक्षामा विद्यार्थीहरूले मनाएको अन्तिम संस्कारको याद आउँछ अनि म उसले थाहा नपाउने गरी भन्छु, म गर्न सक्दिनँ त उहिले मरिसक्यो त। निक मुरम्यान।